ल यो चाहिँ रामेछापको खाँडदेवी मन्दिर है। यो हाइवेमा हिँड्दाखेरि केटा हो होइन, यो गाडीहरूले क्या। ल साथीहरू, फाइनली भकुण्डे बेसी आइपुग्यौँ है हामी। केटा हो सिन्धुलीको ल साथीहरू है, यहाँ देउराली आप्चौ देउराली। So hello, good morning beautiful डार्लिङहरू, फेरि पनि अर्को दिन, अर्को बार अनि अर्को डेस्टिनेसन है। आजको हाम्रो राइड भन्दा नि अब राइडै भन्नु पऱ्यो होइन, एउटा इमर्जेन्सी काम पऱ्यो, एक्कासी हामी निस्किन लागेको रामेछाप। त्यो रामेछाप कहाँ हो के हो त्यो चाहिँ मलाई थाहा छैन, तर हामी रामेछापको लागि निस्किसकेका छौँ। हाम्रो SNA02 blog, म सुजन हाउडे ब्लग, हामी तिन भाइ जाँदैछौँ। आकाश भाइ अलरेडी उतै छ। सो हामी जान्छौँ, कहाँ हो के हो के कामको लागि हो सबै तपाईँहरूलाई उतै गएर थाहा हुन्छ। अनि टक्क लाएर हामी हिँड्नुपर्ने हुन्छ यहाँबाट। जान चाहिँ यहाँबाट जान्छौँ। बिहान भर्खर सूर्य उदाएको छ अनि सर्लक्क जान्छौँ। यता शिव भगवान्, जय शिव भगवान्, रक्षा गर हे प्रभु परमेश्वर, नारायण नारायण हे भगवान्। सो हामी चाहिँ यहाँबाट निस्केको अब। कसले फोन हान्यो हान्यो। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ, बाँकी बाटोमा के हुन्छ बाटोको बाटोमै देखाउने छु है साथीहरू। ल ल साथीहरू, हामी चाहिँ टक्क लाएर यहाँ बुजाकोट आइपुग्यौँ। अनि हाम्रो यो नवबुद्धभन्दा अलि धेरै अगाडि यो ठाउँमा बसेर टक्क चियासिया खाने भन्ने कुराकानी भयो। हामी चाहिँ एकछिन यहाँ चियासिया खान्छौँ। अनि यहाँबाट सिधै त्यो खोलाको बाटो अफरोड 20-22 किलोमिटर अफरोड छ अरे, त्यो नेपालको बाटो हो कि कहाँको बाटो हो खै थाहा छैन। सो एकछिन चियासिया खान्छौँ, यहाँ बस्छौँ। अनि एउटाले यहाँ मेरो भिडियो बनाइरह। हामी तिन भाइ मात्र हो आज राइड भने नि जे भने नि।
अब धुलो खान रेडी है, यति सफा छ अहिलेसम्म त होइन, अहिलेसम्म त ठिक छ। अब 22 किलोमिटर चाहिँ
ल्याम्मै हो। ल टक्क लगाएर अब हामी चिया खान्छौँ, निस्किन्छौँ। अनि आजको भ्लग कस्तो हुन्छ के हुन्छ थाहा छैन, यसो गरिहालेको भिडियो छैन। अनि बाँकी चाहिँ आकाशको गाउँमा गएर कस्तो हुन्छ त्यो आकाश है। हाम्रो यसो नै दादा यहाँ बसिरह मजाले आफ्नै धुनमा छ। के भेप खाँदा यो दादा?
ल साथीहरू, फाइनली भकुण्डे बेसी आइपुग्यौँ है हामी। भकुण्डे बेसी मेरो भोइस चाहिँ त्यति क्लियर आएको छैन। भूतराज राई भाइले बिहानै भाइ भोइस ओभर गरेर हाल्नु साउन्ड क्लियर भन्दै थियो, मेरो माइक एडेप्टर छैन नि त। सो अब के गर्नु हौ, यसै चलाउँछु एक एक वर्ष भनेर बसिरहेको छु। गोप्रो पनि मेरो होइन नि त, मैले किनेको छैन गोप्रो पनि। भोइस क्लियर आउन भकुण्डे बेसी पुग्यौँ, अब टक्क लाएर बिस्तारै जानुपर्ने हुन्छ। ल यो हाइवेमा हिँड्दाखेरि केटा हो होइन, यो गाडीहरूले क्या सहयोग गरिदिन्छ के, जा आ यताउति टक्क लाएर हुन्छ नि त्यो रङरूटको गाडीहरू। कोही कोही त एकदमै हरामी नै हुन्छ होइन, कोही कोही चाहिँ रोक्नु अगाडि गाडी आउँदैछ अथवा जा खाली छ त्यो टाइपको सहयोग गरिदिन्छ के बाइकवालाहरूलाई चाहे गाडीवालाहरूलाई नै। त्यो चाहिँ क्या खुसी लाग्छ के। सबैले चाहिँ त्यस्तो गर्दैन, कोही कोहीले चाहिँ क्या च्यापेर हिँड्छ होइन, बाइकलाई होस् गाडी होस् आफू सोलो हिँड्ने र अर्को छिटो हिँड्ने साधन छ भने चाहिँ त्यसलाई पठाइदिनुपर्छ के। अनि त्यो सुमोवाला दाइले चाहिँ बिचरा एकछिन है भाइ एकछिन अथवा भाइ दाइ जे भने नि एकछिन है भन्ने टाइपको गऱ्यो, अनि पछाडि अनि अगाडि बाटो खाली भएपछि ल जा भन्यो कि छोड्यो। हो त्यस्तो खालको चाहिँ हुनुपर्छ है केटाहरू हाइवेमा हिँड्दाखेरि चाहिँ। अब हामीले पनि सिकेको त्यही हो होइन। अनि मलाई चाहिँ अब यो भनौँ न, भन्न मन त लाग्दैन, तर मेरो इन्सिडेन्ट भएदेखि टर्निङहरूमा चाहिँ म अलिकति डराउँछु पहिलाभन्दा धेरै। अनि त्यो भएर टर्निङहरूमा मलाई एकदमै डर लाग्छ भनौँ न। सिधा कुरो पहिलाभन्दा पहिला त पागलै हो बौलै हो, अनि जबदेखि
कुरो परिसकेपछि चाहिँ थाहा हुन्छ है। आउँदैछु कान्छा, आउँदैछु, हिँड हिँड।
ल ल, कलिर सिन्धुली है, कलिर सिन्धुली।
ओके दादा, ओके। त्यही हो केटा हो, एउटा इन्सिडेन्ट भइसकेपछि मान्छेले सबै कुराहरू चेत्छ क्या। इन्सिडेन्ट पनि अलिअलि सानो इन्सिडेन्ट भएन, त्यत्रो ठुलो इन्सिडेन्ट भएको, अनि धेरै कुराहरू विचार गरेर हिँड्नुपर्छ नि त। सो म चाहिँ अहिले सुध्रेको भने पनि, चेतेको भने पनि, जे भने पनि अलिकति उतै छु म अहिले चाहिँ, कन्सियस छु राइडमा, हरेक राइडमा। त्यही हो केटा हो। ल, सिन्धुलीको बाटो सलललल हामी जाँदैछौँ होइन। अघि भनेको देखा जाला आकाश भाइ, आउँदैछौँ ल, हामी आउँदैछौँ ल। केटा हो, सिन्धुलीको बाटो आधी घन्टा भइसक्यो यसरी हिँड्न लागेको, अझै सकिन्न यार। मान्छेको पाहाड पुरा फुटिसक्यो, ठुलो नि हिँड्नु मन लाग्दैन। मरे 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 मरे। आकाश, यस्तो बाटो बनाउने हो यार, तिम्रो घर जाने बाटो खत्तम रहेछ है। हामी फर्क्यौँ ल। यो बाटो त महाकसम मान्छे मार्छ क्या यो बाटोले। मान्छे मार्ने भन्दा नि मान्छे पैदा नहुने बनाइसक्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
खत्तम बाटो रहेछ यार, अहिले बन्ने हो, खोलाले डुबाएछ, डुबायो। यसरी त अनि छोराछोरी हुन्न नि त साथी। यो बाटो अनि छोराछोरी नहुने मान्छेको लागि त खत्तम हुन्छ त। कि के हो होइन कि क्या हो, कति टाढा छ थाहा छैन यार। बिच बाटो त आउने नामै लिन्न त। Akash baby, what happen, what solution? त्यो निशाने महाशालाले सुजनलाई पछाडि राखेर कस्तो चाहिँ रेट्या होला त्यहाँ। सबलाई ओभरटेक गरेर आउँदा नि भेटिदिन्छ। अफरोड चलाउनु त म पनि घाट मजा आउने मान्छे हो, फेरि हातमा अलिकति समस्या भएर मात्र हो। केटा हो, यहाँ 5 मिनटको ब्रेक लिएर टक्क लाएर हामी यहाँबाट चाहिँ हिँड्यौँ अब है। अलि अगाडिबाट चाहिँ पत्ता लाग्नुपर्छ भन्छ, कहाँ हो थाहा छैन, केटाहरूलाई थाहा पऱ्यो। अब हेरौँ कहाँ कहाँ हो के के हो। बाटो अलिकति सानो हो होइन, ठुलो बसहरूको लागि चाहिँ यो बाटो एकदमै कम्फर्टेबल छैन जस्तो लाग्छ, तर पनि बसहरू हालेको छ अहिले। तर बाटो चाहिँ दामी हो के सिन्धुली हाइवे चाहिँ। सानो चाहिँ सानो हो, पहिला सुमोहरू मात्र चल्छ, अहिले चाहिँ यो रुट फ्री गरिदियो नि त यो सरकारले, जेनजी सरकारले। अनि त्यो भएर यता बसहरू पनि हाल्न थालेको के, नत्र यहाँ बस हाल्दैन थियो यस्तो यस्तो गाडीहरू र अनि सुमोहरू मात्र, यो सिन्धुलीको सुमोहरू मात्र चल्थ्यो नि त। अब अहिले चाहिँ यो रुटमा यो चल्ने, यो रुटमा यो चल्ने भनेर पहिला रुट बनाएको थियो नि त पहिलाको सरकारहरूले। अनि अहिले चाहिँ अब यत्रो यत्रो बसहरू पनि हालेको छ। अनि त्यो बसहरू हालिसकेपछि चाहिँ बाटो साँघुरो हुन्छ क्या एकदमै। अब पहिला सानो गाडीहरू हुँदा मात्रै चाहिँ दामी हुन्थ्यो। अनि अब त्यो दामी भन्दा पनि भएन, मान्छेहरूलाई पनि हेर्नु पऱ्यो, अरूको पनि हेर्नु पऱ्यो, हामीलाई मात्र हेरेर त हुँदैन। जे होस् अलिक सहजता हुन्थ्यो भनौँ न। अनि यो बाटो उतै यहीँसम्म, अहिले चाहिँ उता तल नेपाल चोकतिर चाहिँ अलिअलि बाटो अब त्यो खोलाले बगाएर बिग्रेको छ, नत्र भने अहिलेसम्म यो बाटो चाहिँ सानो बाटो बट लभली बाटो के केटा होइन, दामी बाटो के। यो साथीहरू निशानेले हुर्का छ, म छुटाउन सक्दिनँ। सुजनलाई उता बसालेर राम्रै गरिएछ जस्तो लाग्छ।
साथीहरू, हामी चाहिँ फाइनल डेस्टिनेसन पुगिसकेका छौँ है। यो चाहिँ आकाशको गाउँ, यो चाहिँ आकाशको घर होइन। आकाशको घर आइपुग्यौँ हामी।
मुलकोटतिर पुगेछ।
टक्क लाएर बाइक धुस्नु रहेछ बाटो चाहिँ, अनि तल रहेछ खोला चाहिँ मूलकोट यहाँबाट देखिँदैन, एकदमै तल छ। सो टक्क लाएर हिँड्दा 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 बल्ल आकाश घर आइपुग्यो। आकाशको घर, आकाशको अगाडिको बाइक, निशानको, मेरो आकाश। अनि welcome गर्दैन हामीलाई,
Welcome यसो।
हाम्रो त छ्याङ welcome हुन्छ। ऊ यहाँ छ त अस्ति।
Welcome छैन यहाँ, यता भिडियोमा welcome गर्दै न।
मैले त्यही खोजेको पुरा। जुत्ताको माला खोजिरहेको केटाहरूले। जुत्ता खोजेको के खोज्रो जुत्ता छैन रहेछ के गर्नु।
साला यस्तो चोरहरू त छ अनि कहाँबाट हुन्छ। ल
अब welcome त भर्खर बाँकी नै छ, अब एक गिलास खाइसक्यो welcome.
आइपुग्यौँ होइन, भिडियोमा भने अब आइपुग्यौँ। कति घन्टा लाग्यो थाहा छैन, घडी हेर्नुपर्छ। फाइनली पुग्यो।
होइन, आधी घन्टा चाहिँ आइपुग्यो होला।
अब यहाँ रेस्ट गर्छौँ, बाँकी के हुन्छ कसो हुन्छ आउँछ है त। ल साथीहरू है, यहाँ देउराली, आम्चौ देउरालीमा आकाशको घरभन्दा अलिकति माथि हाम्रो भाइको घर आएको थियौँ। सर्लक्क उगुनले घुमाउने ठाउँहरू, यहाँबाट भ्यू चाहिँ बब्बाल देखिँदो रहेछ कि। मेरो मोबाइलमा त्यति क्लियर नआएको नै हुनसक्छ। बब्बाल यार बब्बाल। यस्तो यस्तो ठाउँहरू धेरै छ है, तर पानी पर्न लाग्छ, भ्याउँछ भ्याउँदैन थाहा छैन। टक्क लाएर यता छौँ, हाम्रो आकाश भाइ यता छ, अनि हाम्रो हाउडे र अनि निशान उता ड्रोन उडाउँदैछन्। अनि म चाहिँ सर्लक्क लाएर यता बसिरहेको छु। बबाल ठाउँ छ यार, बबाल हेर्न सक्नुहुन्छ तपाईँले। वाह लभली यार, यो ठाउँ चाहिँ दामी छ।
हेलो गुड मर्निङ रामेछाप है। टक्क लाएर हामी चाहिँ खोइ जन्ती हिँडेको भन्ने कि काठमाडौँ हिँडेको भन्ने, अब हामी चाहिँ जन्ती पनि काठमाडौँ पनि अब एकैचोटि हिँडेको। आकाशको भाइको गाउँको त्यो लास्ट बाटो हो, फेरि यो बाटो फर्केर आइन्न होला। अब पछि त आइएला नआइएला त्यो आफ्नो ठाउँमा छ केटा हो। अनि अगाडि आकाशको मम्मी, आकाश, अनि त्योभन्दा अगाडि आकाशको बुवा जानुभएको छ। अनि पछाडि चाहिँ हाम्रो, मेरो पछाडि हाम्रो हाउडे ब्लग्स सुजन राणा मगर, अनि त्यस पछाडि निशान SNA02 blog र आकाशको भिनाजुहरू आउँदै हुनुहुन्छ। अनि बोरा कुखुराको बोरा बोकेर, हामीले सेलको बोरा बोकेर, आकाशले चाहिँ के बोके छैन है, होइन के कोसेली।
बोकेर जेल छैन नि, यसलाई के थाहा।
अनि टक्क लगाएर भिनाजुको साथो लगिदिने भयो त्यसले आज। सो अब हामी यतैबाट माथि खाँडदेवी मन्दिरको दर्शन गर्ने, अनि सुजन भाइको र मेरो भोलि अफिस भएको हुनाले हामी चाहिँ सर्लक्क निस्किने कुरो भयो यतैबाट। अब बाटोको अलिअलि भिडियोहरू के हुन्छ कसो हुन्छ अब आवश्यकता पऱ्यो भने मात्र लिन्छु, नत्र भनेको त हिजै आएको बाटो हो, त्यो भिडियो कति लिनु। अनि केही नयाँ ठाउँको भिडियोहरू पायो भने लान्छु, नत्र भने भिडियो चाहिँ हेर्दै गर्नुहोस् न कस्तो कस्तो आउँछ है। भिडियो हेरेर मजा लिनुहोस्, बाँकी भनेको छँदैछ है त। जय खाँडदेवी माता।
बिहेको जन्तीका गाडी केटा हो।
साथीहरू यताबाट चाहिँ खाँडदेवी मन्दिर जाने बाटो रे होइन, उताबाट एउटा बाटो रहेछ, उता चाहिँ बन्द रहेछ अहिले चाहिँ। बाटो चाहिँ टोटल अफ रोड रहेछ। अनि यहीँबाट जान्छ अरे, यतैबाट जाने भन्ने कुरो भयो। हाम्रो जन्तीहरू, यो आकाश लामा भन्ने फटा, अनि यता हाम्रो साथीहरू। ल टक्क लाएर जाउँ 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 माथि जाउँ। ल ल यो चाहिँ रामेछापको खाँडदेवी मन्दिर है, टक्क लाएर हामी दर्शन गर्न जानुपर्ने हुन्छ। श्री खाँडदेवी माइकी दर्शन गर्नु आउनु भक्तजनहरू, सुनपाती गाउँपालिका वडा नम्बर 5 देशगाउँ निवासी श्री डम्बरबहादुर श्रेष्ठले स्वर्गीय चन्द्रबहादुर श्रेष्ठको सम्झनामा निर्माण गरिएको रे होइन। टक्क लाएर खाँडदेवी मन्दिर प्रवेशद्वार। भिडियो गर्न बनाउँछु, बनाउनु दिन्छ दिन्न यार।
बनाउनु दिन्छ मजाले, म छु त बनाउनु।
नारायण भगवान रक्षा गर प्रभु परमेश्वर। ल जाऊँ, कहाँबाट हो?
यताबाट घुम्नु भयो, यताबाट।
झोला चाहिँ अलिकति विसर्जन गरेर पायो भने नि।
के त्यहाँ विसर्जन गराउन।
ऊ निशान त्यहीँ बस्छ त। विवाहमा आइपुग्यो ल। ताली ताली मजाले ताल्नै पर्दैन।
हामीलाई पाइहाल्छ।
यो अलिकति लेख्न आइपुग्दाखेरि ताली नि अब ओसिएछ हातै।
अब एकछिनमा तात्छ बाजे।
लामाको बिहेमा हेर यहाँ तामाङको बिहेमा,
लामाको बिहेमा तामाङ आएको भने क्या त।
अनि यस्तो डेन्जर बियरै बियर देखिन्छ त यार, जता नि बियर जता नि बियर। के हो भाइ लामा, के हो यस्तो?
गरम कडम रक्सी हुन्छ हाम्रोमा केटा हो, तिमीहरू थुक निल्दै बस ल।
ओइ अर्को लामा
तिलिचौ नगी होइन, राम्रो भनेको नमस्कार।
तिलिचौ लगी भनेको चाहिँ कुकुरहरू तिमीहरू भने है केटा हो, यो खत्तम छ नि। ल साथीहरू, फाइनली रामेछापको यात्रालाई पनि इन्ड गर्ने समय आइसकेको छ है। हाम्रो 2 दिनको यात्रा थियो, हिजो गएको, हिजो यतिखेरै पुगेका थियौँ, त्यतिखेरभन्दा पनि छिटो पुगेका थियौँ। आज यतिखेरै काठमाडौँ पुग्यो। सो टक्क लाएर भिडियो सिडियो बनायो, त्यो ठाउँ पनि हेऱ्यो, रमाइलो छ ठाउँहरू पनि। धेरै ठाउँहरू घुम्न बाँकी थियो, समयको कारणले अलि सबै ठाउँहरू घुम्न पाइएन। सो माया गरिदिनु होला सबैजनाले, जस्तो जे भए पनि। अनि भिडियोहरू, नयाँ नयाँ भिडियोहरू तपाईँहरूले राम्रो लाग्छ लाग्दैन त्यो चाहिँ थाहा छैन, मलाई चाहिँ राम्रो लाग्ने ठाउँहरू, लोकेसनहरू, नयाँ नयाँ डेस्टिनेसनहरू पत्ता लगाएर गइरहेको हुन्छु, तपाईँहरूलाई केही नयाँ दिने कोसिस गरिरहेको हुन्छु। सो आजलाई अब यो भिडियो धेरै नलम्ब्याई यो भिडियो पनि यहीँ इन्ड गर्ने अनुमति चाहन्छु। तपाईँहरू सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हिजो यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ मैले, आज।
यहीँ आएर भिडियो इन्ड गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै माया छ, अलिकति धेरै माया देखाइदिनु होला। सबैको जय होस्। प्लिज सेफ राइड एभ्री वान अनि एभ्री बाइकर्स है। अनि एकदमै सेफ भएर हिँड्नुहोस्। कहिलेकाहीँ सेफ हुँदा हुँदै पनि समयको नियतिले अलिक फरक बाटो देखाउँछ। सो त्यही हो, सबैजनालाई धेरै धेरै माया अनि भिडियो हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई पनि यहीँ इन्ड गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद, धेरै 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 माया। Please safe ride and safe के भन्छ, सेफ सेफ कुतो। जय नेपाल।